तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्न अनुरोध। कुनै पनि ठाउँमा रहेर नागरिकले मताधिकार प्रयोग गर्न पाउनुपर्नेमा प्रधानमन्त्रीको जोड। सरकारले प्रयास गरिरहेको भनाई। प्रजातन्त्र र गणतन्त्रको रक्षाका लागि कंग्रेस एमाले बीच कुनै मतभेद नभएको देउवाको भनाई। देशको अवस्था चुनौतीपूर्ण। अमेरिकाद्वारा हमासका शीर्ष नेताहरू विरुद्ध उजुरी दर्ता। नागरिकको हत्या गर्ने प्रयासको नेतृत्व गरेको उल्लेख। र आफूमाथिको विश्वास नै सफलताको आधार भएको पलेसाको भनाई। पदक जित्न सक्दैन भन्ने अवस्थामा अब नरहने। विधान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बुधबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले सो विधेयक संशोधन सहित पारित गरेको हो। सो विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई आवश्यक संशोधन सहित पारित गरिएको समितिकी सभापति विमला सुवेदीले जानकारी दिएकी छन्। साथै समितिको बैठकले सो विधेयक प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्नका लागि सभामुख देवराज घिमिरेलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ।
व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत आवश्यक परिमार्जनसहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको आजको बैठकबाट पारित भएको परिमार्जनसहित पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुख ज्यू समक्ष पत्रसाथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
बैठकमा समितिका सदस्यहरूले सरकारले दिएको कार्यतालिका अनुसार कानून निर्माण कार्यलाई बाध्यकारी बनाउनु पर्नेमा जोड दिएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर खर्तीले सरकारले तय गरेका कार्यक्रमलाई कार्यान्वयन गर्न पनि सरकारले समयमै कानून निर्माणको काम सम्पन्न गर्नुपर्ने भएकाले ती विषयलाई पनि कानूनमा समेटेर अघि बढ्न आवश्यक रहेको बताएका छन्।
बाध्यात्मक बनाउन सकियो भनेपछि त्यो अलिक व्यवस्थित हुन्छ कि भन्ने तर्क मलाई के पनि लाग्यो, किन पनि लागेको, जस्तै दुई चारवटा उदाहरणहरू, जस्तै हामीले गाँजा सम्बन्धी कुरा विधेयकमा के अरे हामीले ल्यायौँ, बजेट भाषणमै गऱ्यौँ, त्यो त बन्यो, त्यो सम्बन्धी नियमै बनेको छैन, कसरी कार्यान्वयन हुन्छ भने त्यसको त बाध्यात्मक अवस्था भयो भने यति समयभित्र त्यो नियम बनाउनु पर्यो।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले तत्काल कुनै विधेयक तर्जुमा गर्नुपरे बाधा नआउने गरी कानून व्यवस्था गर्नुपर्ने बताएकी छन्। उनले सरकारले ल्याएको कानून निर्माण सम्बन्धी कार्यतालिका तलमाथि गर्न नहुने बताइन्।
कुरा मैले पनि राखेको र धेरै मान्यज्यूहरूले पनि के राख्नु भएको थियो भने हाम्रो गगन थापा मान्यज्यूले राख्नु भएको संशोधन चाहिँ एकदमै यहीँ भएको कुरालाई मिलाएर अझ व्यवस्थित गरेर ल्याउनु भएको छ, त्यसलाई अग्री गरौँ भन्ने थियो। त्यसमा एउटा सर्वोच्च अदालतको आदेश र सरकारले यो 4 नम्बरमा प्रोभाइजो जुन राखेको छ, अन्यत्र जेसुकै कुरा लेखेको भए तापनि तत्काल कुनै विषयमा विधेयक तर्जुमा गर्नु परेमा दफाको व्यवस्थाले बाधा पुर्याएको मानिने छैनसम्म पनि म पनि अग्री गरेँ। तर सरकारले जे कार्यतालिका दिन्छ, जस्तो एउटा आर्थिक वर्षमा 10वटा कानुन बनाउने भनेर सरकारले कार्यतालिका दिन्छ भने त्यो कार्यतालिका चाहिँ त्यो आर्थिक वर्षभित्र पुर्याउनु पर्छ भन्ने किसिमको भाषा राख्नुपर्छ भन्ने हो मेरो चाहिँ।
सांसदहरूले कानून निर्माण प्रक्रियालाई पारदर्शी र गुणस्तरीय बनाउन पनि सरकारको ध्यान आकर्षण गराएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकले विश्वका कुनै पनि ठाउँमा रहेर मतदान प्रयोग गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न सरकारले काम गरिरहेको बताएका छन्। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12औं सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै उनले नागरिकले जहाँ रहे पनि आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्ने र सोही अनुसारको उचित वातावरण बनाउन सरकारले प्रयास गरिरहेको बताएका हुन्। बसाइसराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर र चुनौतीबीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन साझा प्रयास आवश्यक रहेको उनको भनाइ छ। उनले हरेक निर्वाचनले जनताको इच्छा र आकांक्षालाई प्रतिबिम्बित गर्ने भएकाले मताधिकारको सम्मान गर्नु हरेक राज्यको दायित्व भएको बताए।
Of our region, but also to our shared commitment to the principles of democracy and the sanctity of free and fair elections. This year's conference transcends the routine of an annual meeting. It comes at a pivotal time of both challenges and opportunities in the field of election management. The topics we will address over the next 2 days: climate change, migration, the rise of
प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालले मतदाताको अधिकारलाई सुसूचित गर्न सघाउनुका साथै मिथ्या सूचना, गलत सूचना र घृणास्पद अभिव्यक्ति प्रवाह पनि गरिरहेको सन्दर्भमा विगतका निर्वाचन व्यवस्थापनका कमजोरीबाट सिक्दै लोकतान्त्रिक मूल्य मान्यताका साथ स्वच्छ, स्वतन्त्र, जवाबदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सके आम जनताको मताधिकारको सम्मान हुने बताए। संसदीय समितिले चिकित्सा शिक्षा आयोगले सार्वजनिक गरेको एमबीबीएस र जनस्वास्थ्यको प्रवेश परीक्षाको नतिजामा देखिएको त्रुटि तत्काल सच्याउन सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले सो प्रवेश परीक्षाको नतिजामा चिकित्सा शिक्षा आयोगले गम्भीर त्रुटि गरेको निष्कर्ष निकाल्दै आम जनता र सम्बन्धित विद्यार्थीहरूलाई विश्वासमा लिएर त्यसलाई सच्याउन सरकारलाई निर्देशन दिएको हो। सो परीक्षाको नतिजामा एउटा विद्यार्थीको प्राप्त अङ्क अर्कै विद्यार्थीको नाममा आउने जस्तो गम्भीर त्रुटि आयोगबाट भएपछि त्यसलाई तत्काल सच्याउनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको समितिका सभापति अम्बर बहादुर थापाले जानकारी दिएका छन्। समितिले सो सम्बन्धमा तत्काल छानबिन समिति गठन गरी 10 दिनभित्र सो प्रतिवेदन समितिमा पेश गर्न पनि सरकारलाई सचेत गराएको छ।
आम नागरिकहरूको स्वास्थ्यसँग जोडिएको चिकित्सा शिक्षा जस्तो गम्भीर विषयमा तथा विद्यार्थीको भविष्यसँग समेत जोडिएको चिकित्सा शिक्षा सम्बन्धी एकीकृत परीक्षाको नतिजा प्रकाशनमा यसपटक देखिएको कमजोरी के कारणले भएको हो, सो सम्बन्धमा 10 दिनभित्र छानबिन गरी तथ्य कुरा बाहिर ल्याउन र त्यसका आधारमा आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी आम नागरिक र सम्बन्धित विद्यार्थीहरूको समेत विश्वास जित्ने गरी आवश्यक सुधार गरी अगाडि बढ्न तथा छानबिन सम्बन्धी प्रतिवेदन समिति समक्ष पेश गर्न यो समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा समितिका सदस्यहरूले चिकित्सा शिक्षा आयोगले विद्यार्थीको भविष्यमाथि नै डामाडोल हुने गरी सो परीक्षाको नतिजा सार्वजनिक गरेको भन्दै आपत्ति जनाएका थिए। यता शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पनि आयोगले सो गम्भीर त्रुटि गरेको उल्ल्याउँदै त्यसलाई छानबिन गरेर अघि बढ्ने प्रतिबद्धता समिति समक्ष पेश गरेकी छन्।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाको सम्बन्धमा कंग्रेस र एमालेबीच मतभेद नरहेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रजातन्त्र र गणतन्त्रको रक्षाका लागि कंग्रेस र एमालेबीच कुनै मतभेद नरहेकाले पूरा समर्थन रहने बताएका हुन्। उनले देशको अवस्था चुनौतीपूर्ण रहेको भन्दै कर्मचारीहरूमा आज यसको प्रभाव पार्ने बताउँदै चुनौतीलाई बुझेर काम गर्न आवश्यक रहेको जिकिर गरे। उनले एमाले र कंग्रेस मुख्य प्रतिस्पर्धी राजनीतिक दल भएको उल्लेख गर्दै कतिपय ठाउँमा समस्या भए पनि समस्याको समाधान गर्नु नै आफूहरूको कर्तव्य भएको बताए। यसबारेमा कुनै चिन्ता नलिकन सरकारले गरेका निर्णयहरूको कार्यान्वयन गर्न कर्मचारीहरूलाई निर्देशन दिए।
एमाले पार्टीसँग कङ्ग्रेस पार्टीको, कङ्ग्रेस पार्टीको एमालेसित होला, तर एउटा कुरामा यो बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतन्त्र व्यवस्थाको सम्बन्धमा कुनै पनि हाम्रो दुईवटा पार्टीको बिचमा कुनै मतभेद छैन। त्यो हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो। त्यसै कारण चाहिँ अरू खास खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले यसमा उ गर्ने कुरा छैन। यो कति कुराहरू हामी मुख्य प्रतिस्पर्धी हौँ एमाले र कङ्ग्रेस पार्टी। कति कुरा समस्या आउन सक्छन्, समस्याको समाधान गर्नु पनि हाम्रो कर्तव्य हो।
सभापति देउवाले निजामती कर्मचारी स्थायी सरकार भएको बताए। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकारले राम्रो कानून बनोस् भन्ने कुरामा यथेष्ट ध्यान दिएको बताएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले सो विधेयकले पनि कानून निर्माणका लागि संसदलाई अझ बढी अधिकार दिने व्यवस्था राखेको उल्लेख गरेका हुन्। पार्लियामेन्टलाई पनि अझ सशक्त ढंगले कानून बनाउन अधिकार दिने व्यवस्था सो विधेयकले गरेकाले कानून निर्माणको प्रक्रिया अझ बढी प्रभावकारी हुने उनको विश्वास थियो। मन्त्री चौरसियाले कानून निर्माणको कामलाई अझ पारदर्शी, व्यवस्थित र गुणस्तरीय बनाउने कुरामा सरकारले अन्तर्राष्ट्रिय प्रचलनलाई ध्यान दिएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
पारदर्शी बनाउने कुरा, व्यवस्थित बनाउने कुरा, गुणस्तरीय बनाउने कुरा र अझ यसलाई यो कानुन बनाउने कुरालाई अझ व्यावहारिक बनाउने कुरा र अन्तर्राष्ट्रिय प्रचलनलाई पनि र सरोकारवालालाई समेत छलफल गरेर अझ राम्रो कानुन बनोस् र पहिलोचोटि यो कानुनले सरकारलाई पनि बाँधेको छ, पार्लियामेन्टलाई अझ बढी सशक्त ढङ्गले कानुन बनाउने अधिकार दिने व्यवस्था गरेको छ र यसले कानुन निर्माणको प्रक्रिया जुन छ त्यसलाई अझ व्यवस्थित गर्ने छ भन्ने म आशा राख्दछु।
मन्त्री चौरसियाले सरकारवालाहरूको सुझावलाई कानून निर्माण प्रक्रियामा विशेष ध्यान दिन सरकारले दिने बताए। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले बाली बीमाका लागि प्रबन्धनात्मक तथा चेतनामूलक कार्य अघि बढाउने बताएका छन्। मन्त्रालयमा प्रदेशका कृषि मन्त्रीहरूसँगको छलफलका क्रममा उनले बाली बीमालाई व्यवस्थित गर्दै लैजाने उद्देश्य पनि मन्त्रालयको रहेको बताएका हुन्। उनले अनुदानको विषयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमाथि लाग्दै आएको आरोप मेटाउन अब पालिका तह, प्रदेश तहसँग समन्वयन गरी एउटा संयन्त्र बनाउने र अनुदानको व्यवस्थापन गर्ने सोच मन्त्रालयले बनाएको बताउँदै लगानी दशकको सफलताका लागि सबैले पहल गर्नुपर्ने जरुरी रहेको उल्लेख गरे। लगानी दशकमा के के काम गर्ने, 10 वर्षमा के के काम गर्ने उद्देश्य बोकेको छ भन्ने बारेको योजना चाँडै सार्वजनिक गर्ने पनि बताउँदै प्रदेश र स्थानीय तहसँगै जान नसके लगानी दशक सफलतातिर लैजान नसकिने उल्लेख गरे।
राखेको छ। साथसाथै अर्को विशेष गरी कृषि मन्त्रालयसँग लाग्दै आएको आरोप छ नि, यो आरोप चाहिँ अनुदानका विषयमा, यो अनुदानको विषयमा चाहिँ पालिका तह प्रदेश तहसँग समन्वय गरेर एउटा संयन्त्र बनाएर त्यो अनुदानको व्यवस्थापन गर्दा बेस होला कि, यो पनि सोच हामीले अगाडि बढाएका छौँ।
मन्त्री अधिकारीले निर्देशिका संशोधन गर्न नसके रासायनिक मलको अभाव र आलोचना सधैँ भइरहने बताए। भाषा आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा पुगेर आयोगले प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाइसकेपछि भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले आयोगको आठौं प्रतिवेदन आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेललाई बुझाएको जानकारी दिएका छन्। उनले प्रतिवेदनमा भाषा आयोगले गरेका काम, भाषा आयोगले गरेका सिफारिस र आयोगलाई परेका कठिनाईहरूका बारेमा उल्लेख गरिएको बताए। आयोगलाई 2080-81 मा कार्यक्रम मार्फत बजेट शून्यता रहेको गुनासो गर्दै अपेक्षाकृत रूपमा कार्यक्रमहरू अघि बढाउन नसकेको बताए। उनले आदिवासी भाषा दशक सन् 2022 देखि 2032 मा अपेक्षित काम गर्न नसकेको, लोप हुन लागेका भाषाहरूको रक्षाका लागि त्यसमा गर्नुपर्ने अभिलेखीकरणका कामहरू, भाषाको पुस्तान्तरणका लागि सञ्चालित हुँदै आएका कक्षाहरू अघि बढाउन नसकेको समेत जिकिर गरे।
आयोगको आठौं प्रतिवेदन हो। यो आज सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले प्रस्तुत गरेका छौँ। यो प्रतिवेदनमा खास गरिकन 2080-81 मा त हामीले गरेका कुराकानीहरू, कामहरू चाहिँ छँदैछन्, तर भाषा आयोगले अहिलेसम्म जे जे कामहरू गर्दै आएका छन् त्यसको पनि संक्षिप्त झलक यहाँहरूले पाउनुहुन्छ र त्यसै गरिकन भाषा आयोगले गरेका सिफारिसहरू पनि यहाँहरूले त्यहाँ फेला पार्नुहुन्छ। त्यसै गरी भाषा आयोगलाई परेका कठिनाइको बारेमा पनि केही कुराहरू यहाँहरूले पाउनुहुनेछ। त्यो खासमा चाहिँ के हो भने 2080-81 मा कार्यक्रमतर्फ बजेट शून्यता रह्यो। त्यसकारणले हामीले जति अपेक्षित हाम्रा कार्यक्रमहरू थिए ती कार्यक्रमहरू हामीले अगाडि बढाउन सकेनौँ। जस्तो आज सारांश प्रस्तुत गर्दा पनि मैले त्यहाँ कुरा उठाएको छु।
नेपालको संविधानको धारा 287 अनुसार भाषा आयोग गठन भएको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 124 भाषाहरू बोलिन्छन्। नेपालमा मानवीय कामहरूलाई व्यवस्थित बनाउनको लागि छुट्टै रेडक्रस कानुन आवश्यक रहेको नेपाल रेडक्रस सोसाइटीले बताएको छ। बुधबार नेपाल रेडक्रस सोसाइटीको 62औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा सोसाइटीका महामन्त्री भोप्तीलाल श्रेष्ठले यस्तो बताएका हुन्। मुलुकमा समयअनुसार फरक प्रकृतिका मानवीय सङ्कटहरू देखा पर्दै गएकाले समयानुकूलको सेवा प्रदान गर्नका लागि कानुन आवश्यक रहेको बताएका छन्। महामन्त्री श्रेष्ठले नेपाल रेडक्रस सोसाइटीले कानुनको अभावमा पछिल्लो समय धेरै समस्याहरू भोग्दै आएको बताउँदै सबै रेडक्रस कर्मीहरूको चाहना रेडक्रस कानुन मार्फत रेडक्रसका कामहरूलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिए। उनले समुदायमा सहज रूपमा सेवा प्रवाह गर्न पनि रेडक्रस कानुनको अनिवार्य आवश्यक भएको बताए।
यो यसको चाहिँ प्रगति, यसको उपलब्धि हामीले सन्तोषजनक हुन नसकिरहेको अवस्थामा अब नेपाल रेडक्रस सोसाइटीको तर्फबाट मनैदेखि हिजो चाहिँ हामीले चाहिँ यो मनैदेखि हृदयदेखि नै अब चाहिँ रेडक्रसमा कानुन चाहिन्छ है भन्ने कुराको सन्देश यो नेपाल रेडक्रस सोसाइटीको सन्दर्भमा हामी नेपाल रेडक्रस सोसाइटीको तर्फबाट हामीले जारी गरेका छौँ। यसमा सबैको सद्भावपूर्ण सहयोग, सकारात्मक सहयोगको अपेक्षा पनि राख्न चाहन्छु। र अरू कुरा नेपाल रेडक्रस सोसाइटीको यो हामीले 62औँ स्थापना दिवस हामीले मनाइरहँदा नेपाल रेडक्रस राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीले प्राप्त गरेको ख्यातिहरू, उपलब्धिहरू, हाम्रो प्रतित्व खास गरी चाहिँ उल्लेखनीय छ।
नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपालले अहिलेको नेतृत्व कमिटी निर्वाचित भएर आएको भन्दै काम नगर्ने भन्ने विषयमा दुविधामा नरहन आग्रह गरे। उनले अहिलेको कमिटी तदर्थ समिति नभई निर्वाचित भएर आएको भन्दै सबैले सम्मान गर्नुपर्ने बताए।
नमस्ते गर्यो भने नमस्ते फिर्ता आउँछ, होइन भने आउँदैन। त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ।
र यसरी हामीले धेरै कुराहरू यहाँ छन्। बदलिँदो सन्दर्भमा हामीले हिजोका दिनहरूमा के गर्यौँ, धेरै आरोह अवरोह पनि पार गरेर आयौँ। कोभिड-19देखि प्रकोपदेखि लिएर धेरै कुराहरू हामीले गरेका छौँ। यो सबैलाई जगजाहेर छ। मैले यहाँ उद्धृत गरिराख्नुपर्ने कुरा मैले ठान्दिनँ, किनभने सायद म भन्छु मभन्दा पनि बढी तपाईँहरूलाई ज्ञान छ। त्यो ज्ञान हुनु पनि पर्छ। तपाईँहरू एक्सन होल्डर हो। हामीले पोलिसी मेकिङ गर्छौँ। यसै कारणले हामीले भनेका कुराहरू यहाँहरूले अवलम्बन गर्ने कुराहरूमा एउटा रिजल्ट आउनुपर्छ, आउटपुट आउनुपर्छ, एउटा प्रोडक्सन आउनुपर्छ, अनि त्यो कम्युनिटीले त्यसबाट बेनिफिट पाउँछ। त्यो हाम्रो टार्गेटेड पिपुल को भन्दा कम्युनिटी हो। हामी जहिले पनि कम्युनिटीलाई हेरेर, हामीभन्दा तल्लो तल्लोको स्तरको व्यक्तिलाई हेरेर आफूले सन्तुष्टि लिनुपर्छ पनि भन्ने गर्छौँ नि हामीले।
सोसाइटीले पछिल्लो एक वर्षमा बाढी पहिरो र चट्याङका कारण समस्यामा परेका 1579 परिवारलाई 50 लाख बराबरको नगद र गैर खाद्य राहत सामग्रीहरू वितरण गरिएको जनाएको छ। पछिल्लो दुई कारोबारका दिन उकालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज उच्च अङ्कले घटेको छ। नेप्से परिसूचक 90.73 अङ्क अर्थात् 3.20% घटेर 2739.46 को बिन्दुमा कायम भएको हो। आज 320 कम्पनीको 2,65,84,192 किता सेयर 1,37,163 पटक खरिद बिक्री हुँदा रु 12 अर्ब 92 करोड 53,88,215 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आज सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै वित्त समूह 5.15 र होटल तथा पर्यटन समूह 4.74% घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै नेपाल फाइनेन्स लिमिटेडको रु 30,52,61,311 बराबरको खरिद बिक्री भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने अपी पावर कम्पनी लिमिटेडको 7,19,339 किता सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले हमासका शीर्ष नेताहरू विरुद्ध न्युयोर्कको जिल्ला अदालतमा उजुरी दर्ता गरेको छ। दक्षिण इजरायलमा गत अक्टोबर 7 भएको घातक हमलामा मुख्य भूमिका खेलेको आरोप लगाउँदै अमेरिकाले हमासको लडाकु समूहका प्रमुख याह्या सिनवार सहित 6 जना विरुद्ध उजुरी दिएको हो। महान्यायाधीश वक्ता मेरिक गार्ल्यान्डले जारी गरेको विज्ञप्तिमा ती प्रतिवादीहरू हतियार, राजनैतिक समर्थन, इरान सरकारबाट खोज प्राप्त गरेको र हिजबुल्लाहको समर्थनमा इजरायललाई नष्ट गर्न र नागरिकको हत्या गर्ने प्रयासको नेतृत्व गरेको उल्लेख गरिएको छ। अमेरिकाले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गरेको छ। गत अक्टोबर 7 हमासले दक्षिणी इजरायलमा हमला गर्दा 40 जना भन्दा बढी अमेरिकी सहित 1200 मारिएको जनाको ज्यान गएको थियो। उक्त आक्रमणपछि इजरायली सेनाले गाजामा आक्रमण गर्दै आएको छ। त्यस क्रममा अहिलेसम्म 40,700 भन्दा बढी मानिसको मृत्यु भएको छ भने लाखौं मानिस घाइते भएका छन्। अब खेल समाचार। नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनले आफूलाई विश्वास गर्नु नै आफ्नो जितको सबैभन्दा ठूलो हतियार रहेको बताएकी छन्। राष्ट्रिय खेलकुद परिषद राखेपमा बुधबार आयोजित आफ्नो स्वागत र बधाई कार्यक्रममा पलेसाले पेरिस पारालिम्पिक्समा कांस्य पदक जित्नुको आधार आफूमाथि विश्वास गर्नु रहेको बताएकी हुन्। अब गर्वपूर्वक आफूले नेपालसँग पनि ओलम्पिकको पदक छ भन्न सक्ने अवस्था रहेको बताइन्। पलेसाले पेरिस पारालिम्पिक्समा महिला के 44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा कांस्य पदक जितेकी थिइन्। यो पदक नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो हो। नेपालले ओलम्पिक्समा पदक जित्न सक्दैन भन्ने अवस्थामा अब नरहने उनको भनाइ छ। पलेसाले यो पदक आफ्नो मात्र नभई देशकै पदक रहेको प्रतिक्रिया दिँदै गर्न अझै धेरै बाँकी रहेको बताएकी छिन्।
यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, लाइक it's possible.
होइन, अल्दो I accept, होइन, हामीलाई त्यति धेरै फेसिलिटिज थिएन। हामीलाई लाइक लास्ट मोमेन्टमा we just trained one month, one मन्थको लन्डनमा ट्रेनिङ गरेर, त्यही पनि the only thing I was wearing that day मेरो गेमको दिनमा was my confidence and belief कि मैले गर्नु सक्छ एन्ड मैले गरेँ।
प्रशिक्षक कविराज नेगी लामाले अब नेपालले पनि ओलम्पिकमा पदक जित्न सक्छ भन्ने प्रमाणित भएको बताए। प्रशिक्षक लामाले स्वर्ण जित्ने लक्ष्यसहित गए पनि सुरुमा सम्हालिन नसक्दा पुरा नभएको उल्लेख गरेका छन्।
मेडल ल्याउँछ भनेर सक्छौँ भनेर चाहिँ उदाहरण नै दिएको छ। र सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण खेलाडीहरूले के सिक्नुपर्छ भने हामी कमजोर छैन, हामी वीर गोर्खाली हो, हामीले पनि ल्याउन सक्छौँ। अब आउने लस भ्यागन्समा हुने 2028 को अमेरिकामा हुने ओलम्पिक पारा ओलम्पिकमा हामीले अझ मेडल ल्याउन सकोस् र 2026मा हुने जापानमा एसियन गेममा अझ चाहिँ मेडल ल्याउन सकोस् भन्ने चाहिँ कामना गर्दै हामीले एउटा पाठ सिक्नुपर्छ। एउटा महिला खेलाडी, त्यसैमाथि अपाङ्गता भएको खेलाडीले नेपालको लागि एउटा चाहिँ पहिचान ल्याएको छ। हामीले टोकियो 2020मा ल्याउने थियो त्यो बेलामा।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदको एउटा सपनालाई विपनामा परिवर्तन भएको र यो सफलता प्राप्त गर्न धेरै सङ्घर्ष रहेको धारणा व्यक्त गरे। पदक जितेपछि खेलाडीले पुरस्कार पाउने गरी कानुन नै निर्माण गरेको र सो अनुरूपमा पलेसाले 65 लाख नगद पुरस्कार पाउने उनको भनाइ छ।
आज नेपाली खेलकुदको दुईजना हिरोहरू अघि सँगै मञ्चमा उभिरहँदा म निकै हर्ष विभोर भएँ। 20 भन्दा मुनिको एकजना हिरो एसियाली खेलकुदमा रजत पदक दिलाएकी एरिका र 20 भर्खरै मात्र पुरा गरेकी पलेसा, जसले चौथो एसियाली हुँदै पेरिस पारालिम्पिकसम्म देशलाई आजसम्मकै नेपाली खेलकुदको सबैभन्दा ठुलो पदक दिलाएकी दुईजना युवा हिरोहरू हो। यही हजारौँ युवा हिरोहरू जन्माउने, यसका लागि अहोरात्र मेहनत गर्नुहुने सबै राष्ट्रिय सङ्घहरूप्रति मेरो हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदक जितेर पलेसाले विश्वमाझ नै देशको शिर उच्च पारेकोमा धन्यवाद व्यक्त गर्दै राष्ट्रको गौरव निर्माण गर्न सबैभन्दा पहिला खेलाडी र प्रशिक्षकलाई प्राथमिकतामा राख्नुपर्ने बताए।
त्यसपछि सङ्घलाई अनि मात्रै हाम्रो काम केही हुन सक्छ। होइन भने खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ। विदेश जानेमा लर्को लाग्ने कामहरू हामी कम गरौँ। हाम्रा खेलाडी पहिलो प्राथमिकता हो। दोस्रो प्राथमिकता भनेको परीक्षक नै हो। नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम गर, किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला ऐन कानुन, अहिलेसम्म ऐन कानुन किन संशोधन हुन सकेन? होइन, किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुदलाई अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले।
त्यसअघि पेरिस पारालिम्पिक 2024मा नेपालका लागि ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनको भव्य स्वागत गरिएको थियो। त्रिभुवन विमानस्थलमा पदक विजेता पलेसा र प्रशिक्षक कविराज नेगी लामाको भव्य स्वागत गरिएको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, राखेपकै बोर्ड सदस्य अञ्जना श्रेष्ठ मास्के, तेक्वान्दोकी ओलम्पियन सङ्गिना वैद्य, पलेसाको आमा बुवा, विभिन्न खेलका राष्ट्रिय खेलाडी र हजारौं लेखकर्मीले खेलकर्मीले उनीहरूलाई स्वागत गरेका थिए। बाजागाजा सहित त्रिभुवन विमानस्थलबाट पदक विजेता पलेसा, अर्का खेलाडी भरत सिंह महता र प्रशिक्षकलाई नगर परिक्रमा गराइँदै राखेपमा विशेष कार्यक्रम मार्फत स्वागत र सम्मान गरिएको थियो।
नेपालमा अक्टोबरमा आयोजना हुने साफ महिला च्याम्पियनसिपको तालिका सार्वजनिक भएको छ। कार्तिक 1 गतेबाट 14 गतेसम्म हुने प्रतियोगितामा नेपालले पहिलो खेलमा भुटानको सामना गर्नेछ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज प्रतियोगिताको तालिकाबारे जानकारी दिएको हो। उद्घाटन खेलमा पाकिस्तानले भारतको सामना गर्नेछ। यसैगरी दोस्रो खेलमा श्रीलङ्काले मालदिप्ससँग खेल्नेछ। नेपालले कार्तिक 2 गते पहिलो खेल खेल्नेछ। साफका सबै खेल दशरथ रङ्गशालामा हुने साफले जनाएको छ। यसैगरी नेपालले आफ्नो दोस्रो खेल मालदिप्ससँग भदौ 5 गते खेल्नेछ। समूहको अन्तिम खेलमा नेपालले 7 गते श्रीलङ्कासँग खेल्नेछ। समूह एमा भारत सहित बङ्गलादेश र पाकिस्तान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक नेपालसँगै श्रीलङ्का, मालदिप्स र भुटान छन्। दुवै समूहका शीर्ष 2मा रहने टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल कार्तिक 14 गते दशरथ रङ्गशालामा हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित। प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्न अनुरोध। कुनै पनि ठाउँमा रहेर नागरिकले मताधिकार प्रयोग गर्न पाउनुपर्नेमा प्रधानमन्त्रीको जोड। सरकारले प्रयास गरिरहेको भनाई। प्रजातन्त्र र गणतन्त्रको रक्षाका लागि कंग्रेस एमालेबीच कुनै मतभेद नभएको देउवाको भनाई। देशको अवस्था चुनौतीपूर्ण। अमेरिकाद्वारा हमासका शीर्ष नेताहरू विरुद्ध उजुरी दर्ता। नागरिकको हत्या गर्ने प्रयासको नेतृत्व गरेको उल्लेख। र आफूमाथिको विश्वास नै सफलताको आधार भएको बलेसाको भनाई। पदक जित्न सक्दैन भन्ने अवस्थामा अब नरहने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।